लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सम्मानजनक रूपमा सरकारमा सहभागी हुने निर्णय गरेको छ। बिहिबार काठमाडौँमा बसेको लोसपाको कार्यकारिणी बैठकले अहिले सत्ता गठबन्धनमा भएका दलहरूसँगै सरकारमा सहभागी हुने निर्णय गरेको हो। सम्मानजनक रूपमा सरकारमा सहभागिताका विषयमा आवश्यक छलफल गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको लोसपा नेता शरद सिंह भण्डारीले जानकारी दिएका छन्। उनले चुनाव अघिको गठबन्धनलाई जनताले अनुमोदन गरेको र अहिले विभिन्न घटनाक्रमपछि पुनः पुरानै गठबन्धनको सरकार बनेकाले 5 वर्षीय गठबन्धनको सरकारले जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने बताएका छन्। बैठकले वैशाख 10 गते हुने उपनिर्वाचनमा भाग लिनका लागि आवश्यक तयारी गर्ने उनले बताए। गठबन्धन सरकार सञ्चालनका लागि मात्र नभई निर्वाचनमा भने पार्टीले आफू अनुकूल तयारी गर्ने भण्डारीको भनाइ छ।
मधेस प्रदेश हाम्रो आधारभूमि नै हो। त्यस हुनाले चाहिँ हाम्रो चाहिँ के भन्छ भने भूमिका रहन्छ नै। त्यस हुनाले चाहिँ के भूमिका रहन्छ भन्ने कुरामा चाहिँ नि स्वाभाविक एउटा गठबन्धनको चाहिँ हामी एउटा सदस्य पनि हौँ, तर यो गठबन्धनको सदस्य भनेको चाहिँ निर्वाचन गठबन्धन होइन। यो गठबन्धन भनेको त सरकार सञ्चालन गर्ने गठबन्धन हो। त्यस हुनाले चाहिँ नि अब निर्वाचनको लागि पार्टीले आफ्नो पार्टी आफ्नो माने विस्तार गर्नको निम्ति, आफ्नो प्रभाव क्षेत्रलाई चाहिँ हेर्नको निम्ति एउटा स्वतः पार्टीको लागि निर्वाचन भने चाहिँ त एउटा स्वतः नै एउटा के भने नेचुरल हिसाबले हुन्छ। त्यस हुनाले चाहिँ नि त्यो निर्वाचन क्षेत्रको तयारीको लागि पनि हामीले आज छलफल सुरु गरेका छौँ।
बैठकले पार्टीलाई नयाँ ढंगले अघि बढाउन पुनर्गठन तथा संगठनलाई सुदृढीकरणमा ध्यान दिने निर्णय गरेको भण्डारीले बताएका छन्।